काट्यो भने त तलतिर तलतिर बस्नुपर्छ अब।
धादिङको नीलकण्ठ नगरपालिकाको ससाहा ज्यामिरे सामुदायिक वन लगायत एक दर्जन सामुदायिक वनमा नयाँ डढेलो सल्केको छ। दर्जनौ सामुदायिक वनमा सल्केको डढेलोले गर्दा धादिङको आकाश बाक्लो तुवालोले ढाकेको छ। स्थानीयको सक्रियतामा पटक पटक डढेलो निभाउने प्रयास गरिए पनि स्रोत साधनको अभावले नसकेको स्थानीय उपभोक्ताहरूको भनाइ छ। नगरपालिकाको वडा नम्बर 14 मा पर्ने धुवाकोटको असु सामुदायिक वनबाट सल्कन सुरु भएको डढेलो अहिले डाँडा गाउँ असुवन हुँदै पुरी गाउँबाट भङ्गेरीचुली सामुदायिक वन क्षेत्रसम्म पुगेको वडा अध्यक्ष नवराज दुवाडीले जानकारी दिनुभएको छ।
यो जातिहरूको चिन्ने खर्कको माथितिरको भागलाई पुरै चाहिँ अहिले पनि आगो बलिरहेको देख्न पनि सकिन्छ। यसलाई चाहिँ हामीले ठुलो क्षेत्रमा फैलिसकेकोले गर्दाखेरिमा यसलाई नियन्त्रण लिनलाई हामीले केही समुदायमा र अर्को कुरा अहिलेको परिवेशमा चाहिँ अब समुदायमा पनि यस्तो खालको एक्टिभली नियन्त्रण गर्न सक्ने युवाहरूको सङ्ख्या पनि कम हुँदो रहेछ। मैले धेरैलाई रिक्वेस्ट गरेँ, हिजो दिनभरि म आफै पनि डढेलोको क्षेत्रमा म आफै गएको छु, धेरै मान्छेहरूलाई बटुलेर गयो, जम्मा जम्मी खोजेर जाँदा पनि 5-7 जना हुँदो रहेछ। त्यसले धेरै क्षेत्रमा फैलिसकेको भएर नियन्त्रण गर्न एकदमै गाह्रो अवस्था छ।
डढेलो बस्तीमा पस्ने खतरा समेत बढेको छ भने गाउँ बस्तीसम्म ल्याएको खाने पानीका पाइप समेत डढेलोका कारण जलेर नष्ट हुँदा थप समस्या आएको छ। स्थानीयको एउटा गोठ लगायत जम्मा गरेका दाउरा डढेलोका कारण जलेका छन्। वन क्षेत्रमा निकै फराकिलो भएर डढेलो फैलिएकोले नियन्त्रणका लागि समस्या भएको हो। नेपाल प्रहरी सहित नगर प्रहरीको टोली र स्थानीयले डढेलो निभाउने प्रयास गरिरहे पनि अझै नियन्त्रणमा आउन सकेको छैन।
हामीले यति चाहिँ निमायो, उता चाहिँ अब हामीले निमाउनु सकेन। उता चाहिँ अब किन भन्दा ठुलो छ नि त, उता अब झारै झार छ, अब भनौँ न अब सुकेको छ होइन, सुकेको छ, उता त जान्छ त अनि। अब यता चाहिँ हामीले निमायो, अब उता चाहिँ अब गयो।
3-4 ठाउँमा आगो चाहिँ डढेलो चाहिँ लागिरहेको छ। अनि हामीले जसो तसो अब त्यो आगो चाहिँ बस्तीमा पर्न आउन सक्ने जोखिम लाग्यो हामीलाई। त्यो कारणले गर्दा हामीले सेउला यता पतिङ्गर साइडमा हटाउँदै सेउलाले हामीले त्यो आगो चाहिँ निभायौँ। 3-4 ठाउँमा लाग्यो आगोलाई। हामीले चाहिँ एक ठाउँमा चाहिँ हामीले पहिलो सुरु हामीले त्यो भिरमा गएर हामी 3जना भिरमा गएर आगो निभायौँ। फेरि उता पनि ठुलो आगो लाग्यो। त्यो पछि हामीले यहाँ तलको फेरि अर्को दाइलाई कल गऱ्यौँ, यहाँ वनको सचिव पनि हुनुहुन्छ, उहाँलाई कल गर्दाखेरि उहाँ पनि आउनुभयो। सबैजना गाउँको सबैजना मिलेर डढेलो पनि निभायौँ।
अनि डिभिजन वन कार्यालयमा खबर गर्दा के भन्छ?
उहाँले खासै चासो नदिएको जस्तो लाग्यो मलाई। हामीले सचिवलाई फोन गऱ्यौँ, उहाँले।
दर्जनौ सामुदायिक वनमा डढेलो लाग्दा समेत डिभिजन वन कार्यालय धादिङले नियन्त्रणका लागि कुनै चासो नदिएको आरोप स्थानीय उपभोक्ताको छ। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, धादिङ।